Hello guys, welcome to my vlog. It's Shashank and म चाहिँ आज वेस्टर्न पार्क जाँदैछु। हेरौँ, बाटो थाहा छैन फेरि एज अलवेज, तर हेरौँ म्याप हेर्दै बिस्तारै जाउँला। ल गाइज, म चाहिँ तल आइसकेँ। अब कुन स्ट्रिट हो यो थाहा छैन, तर जे होस् अब जाँदैछु म। अहिले चाहिँ बेलुकाको 8 भइसक्यो, तर 8 बजे पनि यहाँ यस्तो छ है, उज्यालै छ। सेम यहाँ चाहिँ मलाई जिटिएको फिलिङ आउँछ यार, किन सेम क्या ब्याकग्राउन्ड अनि इन्भाइरोमेन्ट, मान्छे बोलेको, सराउन्डिङ एरिया सबै क्या सेम जिटिए भइसक्यो। अहिले चाहिँ ग्रिन भयो, जान्छु छिटो। चाहिँ अहिले हेमिल्टन स्ट्रिटबाट के स्ट्रिट हो यो, स्ट्रिटको नाम चाहिँ थाहा भएन, जे होस् लेखा त हुनुपर्ने हो। ग्रान्ड मिलेनियम रहेछ यहाँ अगाडि। तर यो बाटो नि म अब अस्ति म वेस्टतिर गएँ, त्योभन्दा अगाडि इस्टमा गएको थिएँ, अब यो चाहिँ साउथ होला है, साउथतिर जाँदैछु म। Let's see आज केही भेटिन्छ कि। ल गाइज, मैले चाहिँ स्ट्रिटको नाम थाहा पाएँ। म चाहिँ हेमिल्टन स्ट्रिटबाट अब यो भिन्सेन्ट स्ट्रिट भन्नेमा छु। Let's see अगाडि के छ। जे होस् अहिले चाहिँ अँध्यारो भइसक्यो, यता सुरु हुन लागिसक्यो। अब घर फर्किन्जेलसम्म चाहिँ अँध्यारै हुन्छ होला। अनि हेरौँ आज के के पाइन्छ हामीले बाटोमा। सबै यहाँको बसहरू चाहिँ मलाई खतरा खतरा लाग्यो। एउटा छिटै एउटा कार्ड पनि लिनु पर्ला। फेरि लङ कतै कतै अब एटीहरू चलाउनु पऱ्यो भने चाहिँ म त्यो हब्स कार्ड त चाहिहाल्यो। ग्रिन हुनै टाइम लाग्यो, म त दौडेँ नि, गाडीहरू डह्रो आएको थियो। जे होस् I run fast, बच्यो यार। यहाँ चाहिँ यार यहाँको कुनै कुनै गाडीहरू चाहिँ 100 किलोमिटर पनि जान्छ क्या, 100को स्पिडले नि गुडाउँछ यार मुलाहरूले। वरिपरि केही नहेरिकन गुडायो भने त फेरि सकाइदिन्छ त। त्यही भएर यहाँ रोड क्रस गर्ने बेला चाहिँ खाली भए मात्र हिँड्नुपर्छ, नभए ग्रिन सिग्नलमा हिँड्नु होला। म चाहिँ त्यो हेमिल्टन स्ट्रिटबाट नि अब यहाँ सेन्ट जेम्स स्ट्रिट भन्नेमा आएँ। पुरै मेन रोडै मेन रोड रहेछ क्या यता। रोड क्रस गर्नु नि अब हेरेर मात्र रोड क्रस गर्नुपर्ने हुन्छ। अहिलेहरूले कसम के बोल्छ बोल्छ यार, केही बुझ्दैन हौ म त। You talk like it is what it is and blah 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 and I don't get you man. Shut the fuck up. अब यहाँबाट जे होस् 2 मिनटसम्म हिँड्यो भने चाहिँ म पुग्छु होला। हेर कति टाइम लाग्छ। अब फर्स्ट टाइम आएको, रोड त पुरै सुनसान नै छ, खाली नै होला। हेरेर गयो सुड्डोले साइकल सम्झाएर के भन्छ यार त्यसलाई। यता हिँड्न मिल्छ कि मिल्दैन र? यताबाट मिल्छ होला। माया वरिपरि कोही छैन भने ल गाइज, यहाँ वरिपरि कोही छैन क्या, यहाँ मै मात्रै हिँडिरहेको छु यार एक्लै। थाहा पनि छैन यहाँ हिँड्न मिल्छ कि मिल्दैन नि थाहा छैन। ल यताको माहौल चाहिँ यस्तो है। जे होस् ल, I like that ball man, खतरा रहेछ। ल गाइज, म चाहिँ अब यही होला पार्क चाहिँ यही होला है गाइज, पुगेँ जस्तो लाग्यो मलाई। ल स्काई टावर नि उतै छ, धेरै टाढा त होइन रहेछ। म्याप हेर्ने बेला चाहिँ टाढै लागिरहेको थियो। अब यहाँ गए यस्तो गार्डन सार्डन देखेपछि चाहिँ यही नै पार्क हो जस्तो लागिरहेको। त्यहाँ गएर हल्का रेस्ट गरौँ अनि हेरौँ के हुन्छ। यस्तो छ यार यहाँको है, डर लाग्छ यार देखेर त। La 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 la. I walk a lonely road, the only road that I have ever known. Don't know where it goes, but it sounds to me. I walk alone. Guys, रोडै खाली छ यार, पुरै खाली भएन, सुनसान रोड छ, बिचमा गाडीहरू छ, अनि म एक्लै छु हिँडिरहेको। यता चाहिँ मान्छेहरू धेरै ट्राभल पनि गर्दैन जस्तो छ। त्यो रोड त हलेको छ। ल गाइज, मेरो पनि भोलि चाहिँ ओरिएन्टेसन छ, अनि भोलिदेखि म पनि हल्का बिजी नै हुन्छु होला। त्यही भएर अब एक दुई दिन भ्लग फ्याट फ्याट हालिदिन्छु म। त्यो पछि चाहिँ हल्का म अब विकमा एउटा चाहिँ हाल्न ट्राई गर्छु। डेन्जर डेन्जर छ यार यताको, खतरा खालकै खतरा। I like the scene man. All अहिले चाहिँ सनसेट भइसकेको छ। अघि म आउने बेला भएको चाहिँ थिएन। पार्कमा जानलाई चाहिँ पैसा त लाग्दैन नि यता, फेरि यहाँको रुल्स त कडा कडा छ।
डर लाग्दो रहेछ यहाँको यस्तो चाहिँ। गाइज यस्तो छ यहाँको पार्क चाहिँ यही हो जस्तो छ। अब भित्र जाऊँ। के यहाँको ध्वस्तै छ त यार भित्र चाहिँ। पार्क यही हो कि कुन हो थाहा नै भएन यार, त्यहाँ बन्द रहेछ, रोबोटको कन्स्ट्रक्सन चल्दा रहेछ। जे होस् अब हेरौँ कता जान्छौँ हामी बिस्तारै बिस्तारै। अहिलेको चाहिँ जे होस् माहौल चाहिँ अलिक पिसफुल छ भनौँ न, त्यस्तो धेरै आवाज नै छैन, त्यस्तो धेरै मान्छे पनि छैन, पुरै सुनसान छ। यहाँ त मान्छे छ कि छैन नि थाहा छैन हौ यो एरियातिर त, त्यस्तो छ क्या। यो चाहिँ होपे टाउनको बिल्डिङ है गाइस। गाइस त्यो एउटा स्ट्रेन्जरले चाहिँ मलाई अनि हल्का यहीँको मौलिस भनेर हल्का ब्रदरहुड जस्तो देखायो होइन, रनिरहेको केटाको चाहिँ। ल गयो गाइस, त्यसले चाहिँ अब मेरो भ्लग कहिले हेर्छ थाहा छैन होइन। जस मजा आयो, स्ट्रेन्जर बोल्यो भने चाहिँ अलिक मजा आउने रहेछ। ल यहाँ आएदेखि मसँग बोलेको चाहिँ त्यही एउटा होला। ल ठिकै छ। एकछिनको लागि चाहिँ कोही को मान्छे आयो जस्तो लागिरह्यो क्या, केही भने चाहिँ बुझेन, तर 100%मा 80% जति चाहिँ मैले बुझेँ। त्यस्तै छ गाइस, त्यहाँ एउटा बसेर खाइरह, तर त्यो केटा चाहिँ अलिक सही लाग्यो है। अब कतै देखेँ भने त्योसँग चाहिँ बोल्नुपर्ने हुन्छ। अगाडिको दाँत चाहिँ थिएन, त्यही भएर नबुझे जस्तो लाग्यो। ठिकै छ। के बोले बुझेन, तर चाइनिज हो भनेर सोध्छ हौ मलाई, नेपालिज भनिदिएको बुझ्छ रहेछ त्यसले नेपालिजलाई चाहिँ। अहिले चाहिँ म हेरिफोर्ड स्ट्रिटतिर छु। अब अघि जुन बाटो आएको थिएँ त्यहीबाट जान ट्राई गरौँ न, अब नहेरिकन। अघि चाहिँ हेरेर आएको मैले। के बोले बुझेन, तर चाइनिज हो भनेर सोध्छ हौ मलाई, नेपालिज भनिदिएको बुझ्छ रहेछ त्यसले नेपालिजलाई चाहिँ। अहिले चाहिँ म हेरिफोर्ड स्ट्रिटतिर छु। अब गाइज म चाहिँ अहिले त्यही स्ट्रिटबाट हल्का माथि आएँ, फेरि यहाँको सिनहरू देखाउने छु म पक्कै। जस यताको चाहिँ यस्तो छ ल, ब्याकग्राउन्ड चाहिँ सही छ क्या। कि त भोलि पर्सि यहीँ मै भएको ठाउँबाटै कसैले फिल्म बनाउँछ के, त्यो फिल्म आउनुभन्दा अगाडि यो मेरो भ्लग चाहिँ हेर्नु होला है। ल माथिबाट गाइज हेलिकप्टरले लिन आयो मलाई। त्यो हेलिकप्टरलाई भन्दैन यार म यहाँ तल छु भनेर। न्युजिल्यान्ड आएदेखि फर्स्ट टाइम हेलिकप्टर देखा होला, सही होला, मस्त। यो मान्छेहरू बाहिर चाहिँ किन निस्किँदैन क्या? तर त्यो अहिलेको केटा मसँग यतातिर भेट्यो भने चाहिँ म बोल्छु यार त्योसँग, हल्का मजा आएर भेटेन नि, सिधै आयो सिधै भेट्यो, हल्का हल्का मजै आयो क्या। जे होस् 4 मिनट जति बोल्यो होला, मजा आयो। ल यहाँको भ्यू पनि दामी छ, एउटा म सिनेमेटिक भ्यू पनि बनाउँछु है। And guys, this is New Zealand Auckland City. Main Auckland City चाहिँ उता हो कि जस्तो लाग्छ, यही होला, म बस्ने नै होला अकल्यान्ड सिटी नै। यता पनि केही एकै अकल्यान्ड सिटीकै के नाम त थियो मैले बिर्सेँ, तर यस्तै छ ल ठाउँ। सही छ सही। भित्र चाहिँ गइनँ गाइज होइन, म आज गाइज अलिक ढिला भएर भित्र चाहिँ गइनँ, तर म अब पछि पछि भन्नाले अब यो विकभित्र फेरि म एकचोटि जानेछु अनि भित्रको सबै भ्यूहरू रेकर्ड गरेर एडिट चाहिँ गर्दिनँ म, यत्तिकै झ्याप झ्याप अपलोड गरिदिन्छु। अनि उही टाइपको अघिनको केटी चाहिँ त्यही पार्कबाटै आएको थियो, मैसँग निस्किएको थियो। हेर त गाइज, तिमी उहाँ पुगिसकेको छ क्या। म चाहिँ यहाँको मजा लिँदैछु, एउटा मान्छे छैन ल यहाँ। यो नि त यार पिसफुल भनेको, अलग्गै लेभलको पिसफुल आइरहेको। अनि यस्तै छ पारा, भोलिदेखि निस्किन्छ धारा। भोलि चाहिँ गाइज मेरो बिहानै ओरिएन्टेसन छ, अनि यताको टाइम पनि हल्का मेरो टाइम टेबल पनि नेपालकै जस्तो भइरहेको क्या, म बिहान उठ्नै सकिरहेको थिइनँ क्या। तर आज चाहिँ म सकेसम्म धेरै छिटो उठ्ने ट्राई गर्छु। अनि हेरौँ कता रहेछ अब, यस्तै कसै गर्छु कि खोइ थाहा छैन, कसरी चलाउँछ पनि थाहा छैन। हल्का अब टाइम लाग्ला 1-2 महिना, हेरौँ। अब अहिले चाहिँ हामी वाक गर्छौँ गाइज, किनभने घर चाहिँ जस्तो आधी घन्टा मात्र टाढा छ नि त, धेरै टाढा पनि छैन। Peace. It's called freedom and loneliness. Hello Shashank, it's me, your friend Samir Reka. ल यहाँबाट मेरो कलेज पनि जान मिल्छ कि कुनै दिन अब टाइम भएको बेला दिउँसभरि पुरै एकचोटि राउन्ड हान्नु पर्ला। ल त्यो माथि चाहिँ पुरै अपार्टमेन्ट, यो फ्ल्याट अपार्टमेन्टहरू चाहिँ हेर्दा मात्र ठुलो रहेछ क्या, भित्रभित्र चाहिँ लास्ट सानो क्या। जे होस् हाम्रो चाहिँ ठुलै छ भनौँ न, नर्मल यताको भन्दा चाहिँ। म चाहिँ अहिले ट्याक्कै सिटी सेन्टरमै छु होइन। यताबाट हेरौँ कता कता जान्छु। मैले चाहिँ जस्ट यो भ्लग चाहिँ अब एक्लै निस्केको हो, किन अब यत्तिकै चुपचाप जानु भनेर रेकर्ड गर्दैछु। अनि म चाहिँ एक्लै नै निस्केँ हो अहिले। अनि यस्तै छ। त्यहाँ एउटा के गरेर आएको त्यस्तो सेम जिटिए भाइस सिटी यार, सेम त्यो गेम चाहिँ पुरै यतैतिरकै एरियाबाटै बनाएको होला क्या। सेम साउन्डहरू पनि त्यस्तै छ क्या। ट्याक्कै मलाई हल्का मेमोरिजले हिट गर्दा क्या, नोस्टाल्जिक भइरहेको हल्का। न पल्युसन छ, न केहीको पल्युसन, न साउन्ड पल्युसन, न एयर पल्युसन, यो हो नि त। तर महँगो पनि छ नि त। एडभान्टेज मात्र होइन, डिसएडभान्टेज पनि छ, तर ठिकै छ। ल यहाँ चाहिँ अहिले यो ऱ्याम्प भनेर रहेछ, ग्रिन हुन टाइम लाग्छ क्या। यही रोडमा हो क्या, अघि ग्रिनै नभए म सुई सुई आइदिएको। अब यहाँ टाइम लाग्छ जस्तो छ यार, यहाँ चाहिँ अलिक टाइम लाग्छ जस्तो छ गाइस। उयो त्यो अगाडिको चाहिँ सिग्नल देखाएन, चाहिँ गाडीहरूको लागि मात्र हो। यस्तै छ यहाँको इन्भाइरोमेन्ट। आजको भ्लग चाहिँ म हल्का लङ्गेस्टै बनाउँछु भनेर सोचेको थिएँ, तर त्यस्तो धेरै पनि म रेकर्ड गर्न पाइनँ यार। केही छैन, अब कुनै दिन त म बनाइहाल्छु नि। ल गाइज फाइनली ग्रिन भयो। म चाहिँ अब हिँड्दैछु म बाटोमा, हिँड्दैछु म भक्तपुरमा, सेतो चस्मा रुमाल घाँटीमा जाँदैछु म कता हो कता, जता गए हामी आफ्नै सहरमा। काम चाहिँ मैले पाइनँ क्या गाइज यार, काम मिलाइदेऊ यार। कोहीले भ्लग हेरेर भए कमेन्ट सेक्सनमा यार भन यार, कोहीले हेरिरह भने चाहिँ हल्का काम चाहिँ अब चाहियो क्या। अब आएको कति 1 विक त भइसक्यो, अब चाहिँ जे होस् अब सिबीतिर ध्यान दिनु पर्ला। अब भोलिदेखि त कलेजै छ, भोलि पनि मिल्यो भने म भ्लग चाहिँ रेकर्ड गर्नेछु, अब मिलेन भने त मिलेन नि, अब ट्राई चाहिँ गर्नेछु जे होस्। अहिले चाहिँ धेरै ढिला भइसक्यो गाइज, पुरै अँध्यारो नै भइसक्यो होइन। एउटा हातमा फोन, अर्को हातमा घडी मात्र बोक्दै हिँड्दैछु म चाहिँ। अनि यहाँ मान्छेहरूको लुगा नि अजिब अजिबको रहेछ यार, मै मात्र होला हौ राम्रो लुगा लगाइरहेको कि। सबजना केटा पनि केटी जस्तो लाग्छ बेला बेला चाहिँ, किन किन है। यो नयाँ गाडी त्यतै आयो, पार्किङ गर्न गाह्रो छ। गाइज अलिक टाइम लाग्छ मलाई घर पुग्नलाई चाहिँ, अहिलेको लागि पिस आउट। यस्तै चल्दैछ। अनि त गाडीको लागि चाहिँ के कस्तो छ यार, नेपालको लाइसेन्स चाहिँ छ, तर मलाई अब यहाँ चलाउनलाई चाहिँ टाइम लाग्छ होला, त्यस्तो पर्फेक्ट पनि होइन, लाइसेन्स चाहिँ छ भनौँ न। घरबाट आउने बेला चाहिँ म हल्का मोटै थिएँ, जे होस् हल्का वेट गेन भएको थियो। अब यहाँ चाहिँ सबै त वेट गेनहरू निस्किन्छ जस्तो छ, दिनकै यसरी हिँड्यो भने त पर्फेक्ट फिट एन्ड फाइन हुन्छ नि भइसकेछ। अब छिटै जाऊँ भने के जानु छिटै। यहाँ आएपछि चाहिँ हल्का मलाई थाहा भइसक्यो क्या घर, लर्ड अफ the flies. ल गाइज म चाहिँ अब पुगेँ भनौँ। साइडमा के के बोलिरहेको थाहा यिनीहरूले। ल गाइज म चाहिँ अब यहीँ एन्ड गरिदिन्छु भ्लगलाई। See you on next vlog. Guys यहाँ चाहिँ के भयो भनेर हेर्न आएको, यहाँ चाहिँ झगडा परेर रहेछ, दुईवटा माउलीहरूको पुरै झगडा परेर रहेछ गाइज। म त को के बोलिरह भनेर हेर्न आएको त। यहाँ चाहिँ एकअर्कासँग नबोले हुन्छ गाइज। गाइज मलाई हान भने जसरी बसिरहेको क्या, फेरि के हो के हो।